आजदेखि एभरेस्ट कलर लिमिटेडको आइपिओको एप्लिकेसन खुलिरहेको छ। सो यसलाई लिस्टिङ गेनको लागि मात्रै भर्ने वा अलि मिडियम वा लङ टर्मको लागि पनि होल्ड गर्न सकिन्छ, त्यसको बारेमा अलि संक्षेपमा विश्लेषण गरौँ। फर्स्टमा इस्यु डिटेल्स हेर्ने हो भने यो 22 ज्येष्ठदेखि लिएर 27 ज्येष्ठसम्म खुल्नेछ र बढीमा 2 असारसम्म। इस्यु साइज 7,90,000 युनिटको छ भने टोटल इस्यु 7 करोड 90 लाखको। यो आइपिओमा मिनिमम 10 किता र म्याक्सिमम 10,000 किता भर्न सकिन्छ 100 रुपियाँको दरले। लिस्टिङ रेन्ज 114देखि 342को हुन सक्छ। अब फाइनेन्सियल्स हेर्ने हो भने यो पेन्ट वा म्यानुफ्याक्चरिङ सेक्टरभित्र पर्छ। टोटल इस्युड र पेड अप क्यापिटल 30 करोडको छ। इपिएस 81-82को 9.6 र 82-83को पौषसम्म 8.37। नेटवर्थ 81-82को 113.97 र 82-83को पौषसम्म 118.4को रहेको छ। एकुमुलेटेड प्रफिट 82-83 पौषसम्म हेर्ने हो भने 9 मिलियन प्लसको छ, तर पेड अप क्यापिटल 30 करोडको कम्पेरिजनमा यो प्रफिट धेरै सानो भयो र रिटेन अर्निङ एक्चुअल 81-82को हेर्ने हो भने 34,000 मात्रै छ, तर 82-83 प्रोजेक्टेडमा लगभग 14.5 करोडको देखाएको छ। रिस्क र रेटिङहरू हेर्ने हो भने यसलाई केयर रेटिङ एजेन्सीले डबल बीको रेटिङ दिएको छ, जुन मोडरेट रिस्कलाई दर्शाउँछ। इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटल। आइपिओको purpose fixed asset purchase, working capital support, expand production capacity, market expansion etcetera. So EPS हेर्ने हो भने हाई क्वालिटी आइपिओ भन्ने खालको छैन। डेट म्यानेजेबल नै छ, क्यास फ्लो स्ट्रेन्थ एभरेज छ र स्ट्रेन्थमा 14 इयरको एक्सपिरियन्स छ, प्रोडक्ट डाइभर्सिफाई छ। विकनेसमा नेपालमा पेन्ट मार्केट धेरै कम्पिटेटिभ छ। Small company equal to weak pricing power. Growth depends heavily on construction market cycle and distribution expansion. So overall मेरो विचारमा अलटमेन्ट र लिस्टिङ गेनको लागि हो भने त पक्कै पनि भर्नै पर्यो, तर मिडियम र लङ टर्मको लागि फन्डामेन्टली त्यति स्ट्रङ चाहिँ म भन्दिनँ। बाँकी डिटेल्स र डेटा भेरिफिकेसनको लागि www.everestcolor.comमा गएर हेर्न सक्नुहुन्छ। डिस्क्लेमरमा यो एजुकेसन पर्पजको भिडियो मात्रै हो। कुनै पनि इन्भेस्टमेन्ट वा ट्रेडिङ डिसिजन लिनु अगावै आफैले राम्रोसँग रिसर्च गर्नु वा आफ्नो फाइनेन्सियल एडभाइजरसँग कन्सल्ट गरेर मात्रै गर्नको लागि म रिकमेन्ड गर्दछु।